धेरै धन्यवाद र पुनः स्वागत गर्न चाहन्छु। हामी स्वागतकै क्रममा छौँ। स्वागत मन्तव्यको लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल गुल्मीका उपाध्यक्ष प्रिय मित्र श्रीधर पोखरेलजीलाई म विशेष अनुरोध गर्न चाहन्छु।
धन्यवाद। राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालका जिल्ला कार्य समिति गुल्मीका सचिव मेरो प्रिय मित्र गणेश थपलियाज्यूलाई। आज हाम्रो यस राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपाल गुल्मी जिल्लाको 19औँ साधारण सभामा पाल्नुहुने सम्पूर्ण प्रमुख अतिथि आदरणीय व्यक्तित्व लुम्बिनी प्रदेशका सचिव युगराज पोखरेलज्यूलाई म विशेष विशेष स्वागत गर्न चाहन्छु। त्यसै गरी प्रमुख अतिथिको विशिष्ट अतिथिको आसन ग्रहण गर्नुहुने राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालका जिल्ला प्रदेश कार्य समितिका सदस्य आदरणीय व्यक्तित्व मेरो प्रिय मित्र भाइ उज्जवल गिरीलाई म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपाल गुल्मीका पूर्व उपाध्यक्ष लुम्बिनी प्रदेशका सदस्य प्रिय मित्र प्रकाश बस्नेतलाई म अतिथिको आसनमा उहाँलाई स्वागत गर्न चाहन्छु। आजको यस राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति गुल्मीको साधारण सभामा स्वागत गर्न चाहन्छु। त्यसै गरी ड्यासमा आसीन राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति रूपन्देहीका पूर्व अध्यक्ष आदरणीय खुम खत्रीज्यूलाई म स्वागत गर्न चाहन्छु। त्यसै गरी पूर्व कोषाध्यक्ष मेरो परम मित्र र उहाँले विशेष गरी त हामी उहाँ कोषाध्यक्ष र म कोषाध्यक्ष हुँदै गर्दा हामीले सँगै गरेको कार्य म स्मरण गर्न चाहन्छु। उहाँलाई विशेष स्वागत सम्मान पनि व्यक्त गर्न चाहन्छु। उहाँले आफ्नो कोषाध्यक्ष कार्यकाल अत्यन्तै यो हाम्रो संस्थालाई सिँढी चढाउनको लागि अत्यन्तै सफल बनाउनु भएको थियो। म त्यही भएर स्वागत मध्येमा पनि उहाँको त्यो योगदानलाई सम्मान गर्न मन लागेर म उहाँको केही कुरा स्वागतमा भनेको छु, त्यसको लागि क्षमा चाहन्छु यदि अन्यथा भएको भए। ड्यासमा आसीन राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपाल रूपन्देहीका सदस्य मित्र विजय विकास भट्टराईलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु यो राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपाल गुल्मीको 19औँ वार्षिक सभामा। त्यसै गरी गुल्मी जिल्लामा बसेर आफ्नो पत्रकारिताको माध्यमबाट यो हाम्रो राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानका विभिन्न कार्यक्रमहरू यो गुल्मी जिल्लामा मात्र सीमित नराखेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने हाम्रो गुल्मीको यो प्रतिष्ठानलाई अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त गराउन सफल बनाउने आदरणीय पत्रकार महासङ्घ गुल्मीका सम्पूर्ण पदाधिकारीज्यूहरू, अध्यक्षज्यूहरूलाई पनि म विशेष सम्मानका साथ यो आजको हाम्रो राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान गुल्मीको वार्षिक साधारण सभामा उहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु। त्यसै गरी सल्लाहकारज्यूहरू, हाम्रा आजीवन सदस्यज्यूहरू, त्यसै गरी जिल्ला कार्य समितिका पदाधिकारीज्यूहरू, त्यसै गरी सदस्यज्यूहरू, सम्पूर्ण हाम्रो यो राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपाल गुल्मीका शुभचिन्तक सम्पूर्णमा आजको राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति गुल्मीको यो 19औँ साधारण सभामा पाल्नुहुने सम्पूर्ण अतिथिगण, पत्रकार साथीहरू सम्पूर्णलाई एकमुष्ट रूपमा स्वागत गर्दै मेरो स्वागत मन्तव्य यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद। जय लोकदोहोरी।
ठिक छ, ठिक छ। युट्युबको लाइभ।
गरी कार्यवाहक सभापतिको रूपमा जुन मञ्चमा आसीन हुनुहुन्छ यस संस्थाका उपाध्यक्ष मोहन बस्नेतज्यूलाई सम्झन्छु। सँगसँगै विशिष्ट अतिथिको रूपमा आसीन मसँगै यस साधारण सभा सम्पन्न गराउनको लागि बुटोलदेखि सँगै होस्टे हैसे गर्दै हामी यो संस्थाको साधारण सभा भव्य रूपबाट सम्पन्न गर्नको लागि हिजो बुटोलबाट हामी यहाँ आएका थियौँ। म सम्झन चाहन्छु प्रदेश सदस्य आदरणीय उज्जवल गिरी, त्यस्तै प्रकाश बस्नेतज्यू, सँगसँगै विशिष्ट अतिथिको रूपमा आसीन यस संस्थाका मातापिता भनेर जुन अगाडि उद्घोष गरिराख्नु भएको छ, वास्तवमा संस्थालाई चलायमान गराउनको लागि सदा सर्वदा साथ दिनुभएको छ आदरणीय पूर्व अध्यक्ष खुमबहादुर खत्रीज्यूलाई विशेष सम्मानसहित सम्झन चाहन्छु। सँगसँगै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान रूपन्देही जिल्लाका सदस्य चर्चित उद्घोषक विकास भट्टराईज्यूलाई सम्झन्छु। विशेष गरेर उहाँ लगायत सम्पूर्ण यो सिङ्गो टिम, जुन टिमले एउटा भव्य सभ्य कार्यक्रम सम्पन्न गर्दैछ, सम्पूर्ण सिङ्गो टिमलाई विशेष सम्झन चाहन्छु। सँगसँगै आजीवन सदस्यज्यूहरू, उहाँहरूको होस्टे र हैसियतले गर्दा हामी हाम्रो संस्थालाई चाहिँ सदा जीवन्त गराउन सफल भएका छौँ। सम्पूर्ण आजीवन सदस्यहरूलाई सम्झन्छु। र पत्रकारज्यूहरू, जसको कलमबाट हाम्रो कार्यक्रमहरू लगायत हामी कलाकारहरूका आवाजहरू बुलन्द गराउने काम गर्नुहुन्छ, सम्पूर्ण उपस्थित पत्रकारज्यूहरूलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु र सम्पूर्णमा विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। वास्तवमा मेरो विशेष कार्यक्रमको कारणले गर्दा म यहाँबाट बिदा हुँदै गरे तापनि अन्तिमसम्म जुन प्रदेशबाट हामी तिनजनाको टिम आएका थियौँ, प्रदेश सदस्य उज्जवल गिरी र प्रकाश बस्नेतजी, तपाईँहरूको यो अन्तिम कार्यक्रमसम्म बस्नुहुनेछ र तपाईँहरूका कुराहरू पनि श्रवण गर्नुहुनेछ र त्यो सूचना सम्प्रेषण मलाई गर्नुहुनेछ। स्थापना 2062 सालबाट भएको यो गुल्मी जिल्ला राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान आजसम्म आइपुग्दा विभिन्न फड्कोहरू मारेको छ। 2072-62 सालमा तदर्थ समिति।
यस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि अहिले गइसक्नु भएको छ, उहाँलाई पनि सम्मान शब्द प्रकट गर्न चाहन्छु। विशिष्ट अतिथिहरू, सम्पूर्ण हलमा उपस्थित सम्पूर्ण कलाकार तथा सञ्चारकर्मी मित्रहरूमा म मेरो व्यक्तिगत तर्फबाट र नेपाल पत्रकार महासङ्घ गुल्मीको तर्फबाट हार्दिक धन्यवाद एवं नमन गर्न चाहन्छु। विशेष गरी यो संस्थासँग हामी जोडिँदै आएका छौँ, नङ र मासुको सम्बन्ध छ हाम्रो। उहाँहरूको र हाम्रो भूमिका लगभग एउटै हो, सन्देशै दिने हो। उहाँहरूले पनि आफ्नो कला मार्फत चाहिँ तपाईँहरूलाई समाजमा सन्देश दिनुहुन्छ। कतिपय कुराहरूलाई तपाईँको विकृति छ भने त्यस विरुद्ध पनि उहाँ जानुहुन्छ। हामी पनि त्यही नै हौँ, कलमको माध्यमबाट हाम्रो समाजमा एउटै भूमिका हो। यस भूमिकामा छौँ र अहिलेसम्म नङ र मासुको सम्बन्ध रहँदै आइरहेको छ। यसप्रति म गर्व महसुस गर्दछु र यस संस्थाले खेल्दै आएको भूमिकाप्रतिको म कृतज्ञता जाहेर गर्छु। उसले पनि, यो संस्थाले पनि धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ समाजमा। मलाई याद छ 2062 साल बाल मन्दिरमा हुन सक्छ होला, लक्ष्मणजीको नेतृत्वमा यो सङ्गठन बनेको। त्यति बेलाबाट हामी सँगै छौँ र गएको अधिवेशन म रातको 2 बजे उठेर, सायद 2 बजे हो, यहाँको रातभरि निदाइनँ, म कोठामा सुतिरहेको थिएँ। समिति बन्यो अरे भनेपछि म गएर राति नै रिपोर्टिङ गरेको थिएँ। यहाँहरूले सम्झिनुहुन्छ र हामीले पनि यहाँहरूलाई सम्झिन्छौँ र आगामी दिनमा पनि हाम्रो तर्फबाट खेल्नुपर्ने भूमिका कति कमी भयो भने हामीलाई घचघचाउनु होला। हामी चाहिँ नेपाल पत्रकार महासङ्घ लगायत हामी सम्पूर्ण गुल्मी जिल्लाका पत्रकार साथीहरूले यहाँका कलाकारहरूलाई माथि उठाउन हाम्रो जहिले पनि हाम्रो भूमिका रहनेछ। हामीले गहनाका रूपमा सम्मान गर्छौँ उहाँहरूलाई, एकदम माथि बढाउन। सामान्य एउटा भर्खरको प्रतिभालाई पनि हामीले पछ्याउँदै गयौँ भने भोलिको दिनमा राम्रो कलाकार बन्न सक्छ। गुल्मीमा यति धेरै कलाकार जन्मिनुभयो, हेर्दा हेर्दै साथीहरू कहाँ पुग्नुभयो, गर्व लाग्छ। यहाँहरूको अझ प्रगतिको कामना गर्दछु। अहिले भर्खरै कुरा आयो, आदरणीय पूर्व उपाध्यक्ष इस्मा गाउँपालिका उपाध्यक्षज्यूले भनिसक्नुभयो, हामी सञ्चारकर्मी र तपाईँहरू कलाकारहरू पनि अब भ्युज बढाउनेतिर भन्दा पनि हामीले कति कति मौलिकता दिन सक्छौँ, मौलिकतातिर लागौँ। र थुप्रै गीतहरू छन्। मैले भर्खरै केही दिन अघि एउटा सुनिमाया गीत रेकर्ड गराएको छु, गुल्मी जिल्लाको सबैभन्दा पुरानो हो गीत। त्यो भाका कसैले गाइदिनु भएन। एक पुरानै जमानामा बमबहादुर दाईले गाउनुभएको थियो। म फेरि पनि तपाईँहरू कलाकारहरूलाई त्यो सुनिमाया लगायतका केही, म अलिक बुढो पाको मान्छे हो, 57 वर्षको भएँ, मसँग धेरै थुप्रै पुराना गीतहरू छन्, त्यस्ता गीतहरूलाई पछ्याइदिनुहोस्। तर त्यो हाम्रो सङ्ग्रहणीय सामग्री हो कि, किनभने तपाईँको भ्युज बढाउनको लागि होइन। त्यसप्रति यहाँहरूको तपाईँहरूको दायित्व बोध गरिदिनु होला भन्ने आग्रह गर्दछु। र यो आज यो 19औँ साधारण सभा लगभग भव्य रूपमा सफल भएको छ। पुनः एकपटक यो संस्थालाई धन्यवाद दिँदै शुभकामना व्यक्त गर्दछु। र आइरहेको तिज पर्वको यहाँ रहनुहुने सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई शुभकामना व्यक्त गर्दै र हामीलाई यसरी नेपाल पत्रकार महासङ्घलाई प्रतिनिधित्व गर्ने जुन अवसर दिनुभयो त्यसका लागि धन्यवाद ज्ञापन गर्दै म बिदा चाहन्छु। हस्, धन्यवाद।